我会说汉语। I can speak Chinese. अब यो ग्रामर्स हेर्दाखेरि चाहिँ उस्तै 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 मिनिङ भएको हाम्रो तिनवटा मोडल भर्ब छ। एउटा भनेको会हो, अर्को भनेको 能 हो र अर्को भनेको के हो त? 可以। हेर्दै जाउँ है त। 会 कस्तो केसमा युज हुने, 能 कस्तो केसमा युज हुने र 可以 कस्तो केसमा युज हुने भनेर। अब 会 भनेको पनि क्यान नै भन्ने मिनिङ लाग्छ, 能 भनेको पनि क्यान नै हो र 可以 भनेको पनि क्यान नै हो। 可以 भनेको पनि क्यान नै हो। अब स्ट्रक्चर कस्तो हुन्छ त? Subject plus 会 plus verb plus object. 能को हेरौँ त, सब्जेक्ट प्लस 能 plus verb plus object. अब 可以 कसरी युज गर्ने त? सब्जेक्ट प्लस स्ट्रक्चर सेम नै, 可以 plus verb plus object. यिनीहरू सबै भनेको चाहिँ के हो त? Modal verb. Modal verb. Modal verb भनेको चाहिँ यो चाहिँ भर्ब भन्दा अगाडि लाग्ने, भर्ब भन्दा के लाग्ने त? अगाडि लाग्ने। भनेपछि यसमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट, भर्बको अगाडि会छ, 能को पनि भर्बको अगाडि छ भने 可以 भनेको नि भर्बको अगाडि छ। त्यसै गरेर अब यसको क्वेसन फर्म हेर्ने भए चाहिँ के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस क्वेसन फर्ममा के हुन्छ होला? Subject plus 会 plus verb plus object plus लास्टमा मा।
मा।
对，很好。能को स्ट्रक्चरमा कसरी युज गर्ने त? सब्जेक्ट प्लस 能 plus verb plus object plus मा। सिम्पल छ। अनि 可以 कसरी युज गर्ने? सब्जेक्ट प्लस 可以 plus verb plus object plus मा, यसरी युज गर्ने भयो क्वेसनमा। ओके, अब नेगेटिभ स्ट्रक्चर कस्तो हुन्छ होला त? ल हजुरहरूले मलाई भन्नुहोस् न, नेगेटिभ स्ट्रक्चर कस्तो हुन्छ होला?
不可以
subject plus 不会, 不会 plus verb plus object.
不会。
Okay, 能को नेगेटिभ स्ट्रक्चर सब्जेक्ट प्लस 不能 plus verb plus object. 可以को चाहिँ के हुन्छ त?
Subject plus 我不可以。
对，subject plus 不可以 plus verb plus object. यो भनेको चाहिँ हाम्रो नर्मल स्ट्रक्चर हो।
यो चाहिँ फोर्थ टोन हो不चाहिँ।
हजुर, पु भनेको ओरिजिनल्ली नै हेर्ने हो भने चाहिँ के त? पु फोर्थ टोनमै हुन्छ।
पछि चाहिँ चेन्ज हुने हो।
तर जब यो पुको पछाडि सेकेन्ड टोन सिलेबल आएको हुन्छ, यो पु चाहिँ कुन टोनमा जान्छ? Second tone, sorry second tone होइन, पर्खनुहोस् ल, सेकेन्ड टोन अनि third tone, second plus third tone, यसरी आउँदा चाहिँ पु कुनमा जान्छ त? पु plus second tone third tone भनेको नो चेन्ज। ओरिजिनल टोन पनि फलिङ टोन नै थियो, अहिले पनि फलिङ टोनमै भयो। कस्तो केसमा टोन चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ अब पु प्लस के लाग्यो भने पु प्लस फोर टोन सिलेबल आयो भने चाहिँ के हुन्छ त? पु पु प्लस फोर टोन सिलेबल। यो चाहिँ नर्मल रुल हो है। ओके, ल एक्जाम्पल हेरौँ त कस्तो। अब तिनटै भनेको सिमिल्यारिटिज भनेको सक्नु, म बोल्न सक्छु, म खान सक्छु भन्ने कुरा भयो। अब मोस्ट अफ the केसमा चाहिँ हामीले कोही कस्तो केसमा गर्छ भन्दाखेरि चाहिँ केही गर्न सक्ने स्किल छ भने, जस्तै गाडी चलाउने, चाइनिज बोल्न सक्ने होइन, स्विमिङ गर्न सक्ने, के के गर्न, चाइनिज फुड, चाइनिज खाना बनाउने पनि त स्किल हो नि। भनेपछि केही स्किल छ भने, एबिलिटी टु do something, केही गर्ने एबिलिटिज स्किल छ भने चाहिँ हामी会युज गर्ने। के छ भने स्किल छ भने, कस्तो टाइपको त लर्न गरेर आएको स्किल, सिकेर आएको स्किल छ भने चाहिँ हामी के गर्ने?会युज गर्ने। फर इक्जाम्पल एउटा सेन्टेन्स बनाउनुहोस् त, म यो गर्न सक्छु भन्ने केही सिकेर आएको कुरा। जस्तै हाम्रो टाइटलै हेरौँ त, 我会说汉语। I can speak Chinese. 我会说汉语। Example हेरौँ त।我 subject भयो अनि会भनेको स्ट्रक्चरको भयो, I can,说भनेको स्पिक,我会说अनि汉语 I can speak Chinese यसरी भयो। ओके, नङ चाहिँ हाम्रो अहिले यो च्याप्टरमा छैन, मैले यतिकै एड गरेको है, उस्तै उस्तै मिनिङ भएको भएर। नङ चाहिँ कसरी युज गर्ने त भन्दाखेरि चाहिँ केही कुरा नेचुरल एबिलिटी, जस्तै खाने, बस्ने, हिँड्ने, डुल्ने, आफै कसैले सिकाएर लर्न गरेर आएको होइन कि जस्तो आफै सिकेको कुरामा चाहिँ हामी नङ युज गर्ने। जस्तै म खाना खान सक्छु कसरी भन्ने त? भन्नुहोस् त ल।我能吃भनेको खानु, 饭भनेको खाना।
吃
I can eat meal. 我能吃饭。
吃饭good
对，यो चाहिँ कस्तो केसमा युज हुने भयो?
ability skill.
Natural abilities.
हजुर, त्यो अर्को पनि भन्नुभएको थियो, जस्तो खै चाहिँ पोसिबिलिटी पर्मिसन माग्ने भन्नुभएको थियो नि।
हजुर, त्यो म लास्टमा पहिला यो सिमिल्यारिटिज हेरौँ, पहिला डिफ्रेन्सिएसन हेरौँ अनि सिमिल्यारिटिजमा जाउँ है त। अब यो खै भनेको चाहिँ most of the case permission, कसैलाई पर्मिसन लिनको लागि चाहिँ हामी खै युज गर्ने। जस्तै के म यहाँ बस्न सक्छु? Can I sit here?
Can you open the door भन्ने जस्तै।
नि नङ खाइ चगमन, ढोका खोल्न सक्नुहुन्छ? खाइमन, can you open the door? वो can I भनौँ है त।我可以喝水吗？हजुर काहीँ मिटिङमा हुनुहुन्छ, इन्टरभ्यूमा हुनुहुन्छ, हजुरलाई पानी खान मन लागेको छ भनेपछि त्यस्तो केसमा हजुरले पर्मिसन लिनु पर्यो नि है। अब व भनेको म, खै I can, ख भनेको टु ड्रिङ्क मिनिङ लाग्छ है। वो खै ख अनि水भनेको water.
वाटर Water
Can I drink water? वो खै 喝水पर्मिसनको लागि।
भने खै खै अगाडि आउने।
हजुर, अब यसको ट्रान्सलेसन के भयो त? क्यानमा आएको छ नि, त्यही भएर can question भयो नि त। Can I
हामीले ख इ ओ भनेर सोच्नु परेन।
खै हो परेन, जस्ट सोधेको हो नि त।我可以喝水吗？
ए,
Can I drink water?
किन हाम्रो इङ्ग्लिसमा त फर्मेट can I हुन्छ नि त, होइन?
ए होइन होइन, चाइनिजमा चाहिँ यस्तो हजुरले सम्झिनु पर्यो, हाम्रो यो भर्बको भन्दा अगाडि चाहिँ खै लाग्छ। ख भनेको टु ड्रिङ्क भयो, खै अगाडि लाग्छ। वो खै 喝水吗？
भबको अगाडि,
त्यो भर्बको अगाडि, भर्बको अगाडि है, सबै चाहिँ भर्बको अगाडि लाग्ने भयो।
भबको अगाडि भएर राख्नै पर्यो।
अब यो चाहिँ डिफ्रेन्सिएसनको कुरा भयो भने अब यिनीहरूको सिमिलारिटिजको केसमा के छ भन्दाखेरि चाहिँ केही कुरा आफ्नो कन्ट्रोलमा नभएको कुरा हुन्छ नि, जस्तै आज पानी पर्न सक्छ, आज घाम लाग्न सक्छ होइन, भोलि साथी उसको देश फर्किन सक्छ, त्यो त मेरो कन्ट्रोलमा छैन नि ऊ फर्किने भनेको। आफ्नो कन्ट्रोलमा नभएको कुराहरूलाई चाहिँ हामी के युज गर्न सक्छौँ?会 use गरे पनि भयो ओर नङ युज गरे पनि भयो। वेदरको केसमा जस्तै आज पानी पर्छ होइन, अब रोडमा जाम हुन सक्छ, यो कुरा हामीलाई थाहा छैन।今天会堵车，今天会下雪，今天会下雨，आज पानी पर्न सक्छ, जाम हुन सक्छ। यो चाहिँ के भयो त? पोसिबिलिटीको केसमा चाहिँ हामी会पनि युज गर्न सक्छौँ, नङ पनि युज गर्न सक्छौँ, अरू खै पनि ल्याउन मिल्छ यसमा है। ठिक छ, बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु।
पोसिबिलिटीको केसमा चाहिँ会能可以यसरी युज हुने भयो। ओके, ल यो सबै कपी गर्नुहोस् हजुरले, स्क्रिनसट गरेर चाहिँ ग्रुपमा पठाइदिइराख्नु पर्ला जस्तो छ। फेरि भोलिको क्लासमा पनि यही पढ्नु।
के गर्नु?
ठिकै छ, हजुरले बुझ्नुभयो त हैन। ल खै यो कुरा भयो। अब यो च्याप्टरमा चाहिँ हामीले मेन पढ्न गइरहेका छौँ HUI hui, hui के पढ्ने रहेछ? hui पढ्ने है। नङ चाहिँ अलिकति 4-5 वटा च्याप्टर पछाडि आउन सक्छ।
खै भनेको खासै च्याप्टरमा सिकाउन खोजेको छैन, त्यसैले मैले यहीँ स्ट्रक्चरहरूको कुराहरू भनिदिएँ। अहिले पनि तीनजना नै हुनुहुन्छ?
अहिले अरू छैन, एडै भएको छैन।
सबैजना चाइनिज गाह्रो रहेछ भनेर पढ्न छोड्नु भयो जस्तो छ। यति रमाइलो हुन्छ।
गाह्रो भन्दा नि बोल्न गाह्रो हो नि त ल।
हजुर।
बुझ्नलाई गाह्रो होइन, बोल्नलाई गाह्रो।
कपी गर्नु होला है। भयो, कपी गरिसक्नुभयो? ओके ल, मलाई ओके ल, दुवैजनाले मलाई एक एउटा会युज गरेर सेन्टेन्स बनाउनुहोस्।
भइसक्यो ल।
होइको एउटा सेन्टेन्स बनाएर सुनाउनुहोस् त ल मलाई।
我会爬山。
我会什么爬山？对，हजुरले भिडियो हेर्नु भएको रहेछ।我会爬山。I can climb a mountain.
योभन्दा mountain.
Okay, ल नेक्स्ट एक्जाम्पल. त्यसबाहेक
我会开车。
我会开车。开车भनेको चाहिँ स्क्रिन मेरो सेयर भइरहेको छैन हो।
I can drive vehicle अथवा I can drive a car.
खाइ भनेको चाहिँ खोल्नुलाई पनि भन्छ, अर टु ड्राइभ भन्नलाई पनि चाइनिजमा खाइ छ।我会开车। I can drive a vehicle. Can your father drive a vehicle?
भनेपछि यसमा त्यो जुन ख युज गर्यो नि, वो ख खाइ छमा भन्नु मिल्छ।
त्यो भनेको चाहिँ हजुरले कसैलाई चाहिँ के म गाडी चलाउन सक्छु भनेर चाहिँ अरूलाई पर्मिसन माग्नुभयो। म गाडी चलाउन सक्छु भन्न खोज्नु भएन कि जस्तो अरूको पर्मिसन लिनलाई चाहिँ हजुरले सोध्नुभयो।
त्यही त, जस्तो एउटा भेहिकल ओनर छ होइन, त्यो भेहिकल ओनरसँग पर्मिसन माग्दाखेरि त्यो युज गर्न चाहिँ मिल्यो।
हजुर। ठिक छ, ठिक छ।
वो खै खाइ
开车吗？我可以开车吗？
车吗？
对，can I drive a vehicle? त्यसरी सोध्ने भयो। ठिक छ। Can your father drive a vehicle? चलाउन सक्नुहुन्छ भनेर सोधेर मैले कसरी भन्ने त, ट्रान्सलेट गर्नुहोस् त ल। Can your father drive a vehicle?
नि पापा 会
Subject 你爸爸अनि会
你爸会会会开车吗？
会你爸爸会对，你爸爸会开车吗？
开车吗？
त्यसरी हुने भयो, ठिक छ। ल अब चाहिँ टेक्स्टमा जाउँ है त। टेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ सो यहाँ म्याच the pictures with the हजुर।
老师，老师，我会跳，我会跳，
हजुर हजुर। 我会跳舞， I can dance. म नाच्न सक्छु भन्नलाई पनि चाइनिजमा के भन्छ?
我 会唱歌，我会唱歌，
唱歌，唱歌， I can sing a song. हो, यस्तो अबिलिटिजहरू सिकेर आउने कुराहरूलाई चाहिँ हामीले के भन्न सक्यौँ?
会。
TIAO पख्नुहोस् ल। डान्स भन्नलाई चाहिँ चाइनिज खोइ त, म यहाँनिर लेख्दैछु। डान्स भन्न चाहिँ चाइनिजमा TIAO थ्याओ फलिङ टोन उ थर्ड टोन थ्याओ भनेको डान्स। त्यसै गरेर छाङ
跳舞भयो त्यसो।
跳舞 हजुर跳舞 dance, 唱歌唱歌 to sing. छाङ भनेको चाहिँ गाउनुलाई भन्छ।
छाङ, सरी फलिङ टोन, छाङ भनेको गाउनु, क भनेको गीत, भनेपछि छाङ क दुइटै सँगै आउँदाखेरि टु सिङ अ सङ। 我会唱歌，我不会唱歌。 I cannot sing a song. म गाउनै सक्दिनँ। 你们会唱歌吗？ Can you sing a song? 你们会唱歌吗？ सक्नुहुन्छ गीत गाउनु? 你们会不会？
我会唱歌。
我们不会唱歌。
Okay, Suraj sir, 你会唱歌吗？ Suraj sir, 你会唱歌吗？ Can you sing a song?
Yes, miss.
Okay, कसरी भन्ने
ल भन्न पनि मिल्छ लाउसी?
गाउन सक्थेँ, 我会唱歌了。 Suraj सरले गाउन सक्नुहुन्छ? 你会唱歌吗？
सक्छु मिस, सक्छु लाउसे।
ओके, ल एउटा गीत गाइदिनुहोस् न त, ल मिठो गीत। 中国 Chinese गीत गाइदिनुहोस् ल।
विच्याटमा मोमेन्ट हेर्दा हेर्दा त्यो एउटा
चाइनिज
विच्याटको
विच्याटमा मोमेन्ट हेर्दाखेरि चाहिँ चाइनिज गीत गाउँछु जस्तो लाग्छ। विच्याटमा मोमेन्ट आउँछ नि जुन मिस।
हजुर हजुर।
च्यानल मोमेन्टहरू हुन्छ नि त्यो उनीहरूले उयो गरेर त्यो हेर्दा चाहिँ ओहो गीतै गाउँ जस्तो लाग्छ, तर सकिन्न चाइनिज गीत त।
ल एउटा गीत गाइदिनुहोस् न त, साथीहरूलाई पनि रिफ्रेस हुन्छ।
कहाँ रिफ्रेस गर्नु?
ल एक दिन चाहिँ हामी चाइनिज गीत पनि प्र्याक्टिस गर्ने है त क्लासमा। इन्ट्रेस्टेड हुनुहुन्छ भने, मन लाग्छ भने चाइनिज गीत सिकौँला एक दिन है त। तर मलाई चाहिँ सिकाउन आउँदैन, जस्ट यतिकै प्ले गरेर प्र्याक्टिस गरौँला नि है।
उनीहरूको प्रोनाउन्सिएसन नि जुन छ नि लाउसे, जस्तो हामीले एकदम पुरै वर्ड बोल्छौँ होइन, आधा आधा बोले जस्तो लाग्छ क्या त्यो बोल्दा बोल्दै।
यस्तो हुन्छ, हामीले अहिले चाहिँ बेसिक पढिरहेछौँ।
फास्ट बोले भएर तिनीहरूले।
बेसिक पढिरहेछौँ, अलिकति एडभान्स हुँदै गएपछि यही कुरा पनि आधी आधी नै बोल्छ। जस्तै चिन्थ्यान वानसाङ भनेको आज बेलुकालाई भन्छ। चिन्थ्यान भनेको टुडे, वानसाङ भनेको इभिनिङ। चिन्थ्यान वानसाङ भने चिनवान पनि भन्छ, सर्ट फर्म चिनवान। चिन्थ्यान वानसाङ नभने चिनवान, सर्ट फर्म युज हुन्छ। पछि जति एडभान्स हुँदै गयो त्यसलाई हजुर, झन् छोटो छोटो हुँदै जान्छ।
छोटिँदै जान्छ झन्।
ओके, ल स्टार्ट गरौँ है त। यहाँनिर रसन वार्म अपमा छ, match the pictures with the word or phrases. Okay, ल म्याच गर्नुहोस् त। नम्बर 1, मामा।谁是妈妈？ मामा कुन हो त?
बच्चासँग बसेको।
Picture F. F. Okay, 汉字，汉字。你们会写汉字吗？汉字भनेको चाइनिज क्यारेक्टर।
डी।
डी नभनौँ, डी नभनौँ है, के त ए ए ए ए।
ए।
汉字यो है, 汉字भनेको ए भयो। डी किन नभएको भन्दाखेरि चाहिँ थाहा चाहिँ写汉字, she is writing Chinese character भनेपछि यहाँ कतै写汉字भन्छ नि, यो चाहिँ चाइनिज क्यारेक्टर लेखिरहेको, यो चाहिँ के भयो त? डी भयो,写汉字। Okay, अब यो 汉字 मात्र भनेको पिक्चर ए भयो। अनि 中国菜，中国 means China, 菜 भनेको डिस, चाइनाको डिस यानि कि Chinese vegetable dish, Chinese dish भन्नलाई बी। ओके, 四题 number 4, 说汉语。说भनेको स्पिक, 汉语भनेको Chinese language, to speak Chinese. कुन पिक्चर हो त?
C.
他们两个人在说汉语。They are speaking Chinese. C. Okay, number 5. हजुर।
लाउसे यो हान युलाई हान यु गरेर त्यो अर्को डटेडवाला यु छ नि, त्यो साउन्ड गर्दो रहेछ, त्यही हुने हो प्रोनाउन्सिएसन।
हजुर, हाम्रो यस्तो हुन्छ है, जहिले पनि जे, क्यु, एक्स अनि वाइ यतिसँग चाहिँ यु यस्तो नर्मलवाला यु आए पनि यसको प्रोनाउन्सिएसन चाहिँ यस्तोवाला यु गरिन्छ, डटेडवाला यु गरिन्छ भन्न खोजेको। जस्तै जे यु भयो भने चु नभने च उ चु नभनेर के भयो? छु, QU छु, अनि XU स्यु र YU you, यसरी प्रोनाउन्स गर्छ है। यतिसँग नर्मल you आयो भने पनि हाम्रो प्रोनाउन्सिएसनमा फरक पर्छ। कुनवाला you pronounce गर्छ त? डटेडवाला you. जस्तै हायु,
यो पढ्न त अस्ति हामीले पढेको थियो होइन लाउँछ, तर कस्तो भने अगाडि पढ्दै गयो पछाडि बिर्सिँदै जान्छ, अनि जब त्यो प्रोनाउन्सिएसन सुन्दाखेरि चाहिँ अनि अलिक फरक लाग्ने, जस्तो युमा बल्ल अनि आफूलाई थाहा हुने कि यो प्र्याक्टिस गरे भएर पढ्न त अस्ति पनि पढाएको जस्तो लाग्छ है।
हायु पढेको छ, हजुर पढेको छ सर।
पढ
हजुरहरूले टाइम चाइनिज ल्याङ्ग्वेजलाई पढ्नलाई कति टाइम दिनुहुन्छ ल भन्नुहोस् त? 3जना हुनुहुँदो रहेछ, कति कति टाइम दिनुहुन्छ?
बिहान
5जना हुनुहुँदो रहेछ। चाइनिज पढ्न कति टाइम
मैले चाहिँ
कहिले 3-4
दिनुहुन्छ?
इभिनिङ टाइम मात्रै हो।
घन्टा हेरिन्छ, कहिले काहीँ त तपाईँले पढाएकै ठिक्क हुन्छ।
हो,
हेरे हेरे हुने हो, हेरिसकेपछि त्यो।
हाम्रो पालामा त हामीले चाइनिज पढ्दाखेरि त बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म ननस्टप स्कुलमा कलेजमै पढेको पढेँ। अनि घर गएर पनि असाइनमेन्ट भन पढ भन यति धेरै पढिन्थ्यो। 1 आवर पढेर अलि हुँदैन, अलिकति टाइम दिनुपर्छ है मिलेसम्म।
खाली भएको भए त ठिकै हुन्छ, खाली चाहिँ भइएन क्या।
हजुर, बिजी हुँदा हुँदै त यति भइ नै पढ्नु भएको छ है। ल अब स्ये हान्छु भनेको to write Chinese character, picture D भयो। चो चुङको छाय, चो भनेको धेरैवटा मिनिङ लाग्छ। हिजोको क्लासमा मैले अस्ति भनेको थिएँ।
राइट
चो भनेको गर्नु, टु do, to डुलाई पनि भन्छ।
टु राइट।
अनि अर्को मिनिङ भनेको to make,
To make, produce,
to make. अनि अर्को भनेको टु प्रड्युस।
प्रड्युस भनेको प्रोडक्सनको हिसाबले
हजुर हजुर हजुर,
भनेको जस्तो म्यानुफ्याक्चरिङ कुरामा भन्न मिल्छ त्यसो भए।
त्यसमा पनि भन्न मिल्छ सर, टु प्रड्युस, केही कुरा बनाउने, प्रड्युस गर्ने होइन, गर्ने भन्ने बित्तिकै हाम्रो चाहिँ
जस्तो बिवाइडी कम्पनीले इलेक्ट्रिक चाइनिज कार जुन बनाउँछ नि, बिवाइडी चुओ
चो चो电汽车，坐电汽车，坐भनेको टु प्रड्युस,电भनेको इलेक्ट्रिक,汽车भनेको भेहिकल, इलेक्ट्रिक कार, 电DIAN, जस्तै हामीले 电脑电视भन्छ नि,电भनेको इलेक्ट्रिक,电जति पनि आउँछ यसको मिनिङ हुन्छ चाहिँ यसमा इलेक्ट्रिसिटी पास छ भन्ने।
चुओ टिएन टिएन हो ल, टिएन टिएन।
जस्तो क्यारेक्टर पनि यसरी करेन्ट तार घुमेको जस्तो हुन्छ, यो भनेको चाहिँ电, यो चाहिँ इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू जस्तै सामानहरू सबैलाई चाहिँ तियान भन्छ। जस्तै हाम्रो कम्प्युटर भन्नलाई चाइनिजमा के होला? कम्प्युटर DIAN यहीवाला तियान आउँछ। अनि नाओ, नाओ भनेको ब्रेनलाई भन्छ।
电脑。
भनेपछि तियान नाओ मिनिङ के भयो त? इलेक्ट्रिक ब्रेन भन्न खोजेको होइन। यस्तो इलेक्ट्रिक एउटा इन्भेन्सन भयो जसले चाहिँ मान्छेको ब्रेनको काम गरे जत्तिकै गर्यो, त्यसरी राखेको है। तियान नाओ, तियान नाओ। ओके ल त्यो कुराहरू छोडिदिउँ है त। अब हामी तल जाउँ त। चो चुङको छाइ भनेको चाइनिज फुड बनाउनु, to make Chinese dish. Okay ल,你们会做中国菜吗？你们会做中国菜吗？
我们不会，
我们不会做中国菜。
对，我们不会做中国菜。你们妈妈会做中国菜吗？你们妈妈会做中国菜吗？
我们妈妈，
我妈妈，我妈妈
啊，
我们妈妈不会做中国菜。
不会，不会，
我们不会。
不会做，做पनि राख्नु, 不会 पछि做पनि राख्ने है। 不会做中国菜。Okay, next question. 你们朋友会写汉字吗？你们朋友会写汉字吗？
我们
嗯哼，
我们朋友不会写汉字。
我们写होइन写，写汉字。
我的朋友，我的朋友
嗯
写不会写汉字。
对，不会写汉字。不写汉字भनेको चाहिँ लेख्दैन, सिधै नो रिजेक्ट गरेको जस्तो हुन्छ। 不会भनेको चाहिँ लेख्न सक्दैन भन्ने मिनिङ भयो है। टेक्स्ट 1 हेरौँ त। In the school, in the school भन्नलाई चाइनिजमा के भन्ने त? 在学校। जस्तै म स्कुलमा छु, म स्कुल,
在学校，
我在学校。
在学校，我在学校，
我在学，对，मेरो मम्मी स्कुलमा हुनुहुन्थ्यो।
学校。
मेरो मम्मी स्कुलमा हुनुहुन्थ्यो। ल ट्रान्सलेट गर्दै जाउँ।
我妈妈在学校了。
对，我妈妈在学校了。लले चाहिँ हुनुहुन्थ्यो भन्ने मिनिङ लाग्यो हैन, ठिक छ। त्यसै गरेर के तिम्रो मम्मी स्कुलमा हुनुहुन्छ? जन्म सो
你妈妈
你妈妈
在你妈妈在学校了吗？
हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ ल हुँदैन, हुनुहुन्थ्यो।
你妈妈在学校吗？
对, बुझ्दै हुनुहुन्छ सबैजनाले है? ओके ल हामी अब न्यु वर्ड्सतिर जाउँ है। न्यु वर्ड्समा चाहिँ के छ? नम्बर 1 मा छ होए। होए भनेको can, to be able to भनेको छ। यो कुरा मैले क्लियर बनाइसकेँ है। त्यसपछि सो, स्पिक, मामा, मदर। ओके ल केही अरू ल्याङ्ग्वेज पनि लेखौँ। जस्तै यहाँ इङ्ग्लिस भन्नु पर्यो भने चाइनिजमा के भन्ने? इङ्ग्लिसलाई के भन्ने?
美国，美国。
美国भनेको अमेरिका भयो। इङ्ग्लिस ल्याङ्ग्वेजलाई
英语。
没有
इङ
U
इङ फर्स्ट वान है, you third one. Okay, त्यसपछि गएर इन्डियन ल्याङ्ग्वेज भन्नलाई चाइनिजमा के भन्ने?
Into
Into
into you.
के त?
you you
इन्तु you,
U
in
इन्तु you. Nepali language,
in
U
Nepali language
नि
नि
नि you नि You.
you नि you.
फर्ममा के भयो त? निपो अर you नभनेर नि यु,对, नि why you you, नि यु भनेको नेपाली ल्याङ्ग्वेज।
नि
ल ओके, अर्को क्वेसन म हजुरलाई सोध्दैछु।
ए लाउसे।
नि हजुर,
यो
हेलो,
जस्तो यो त पुरै कन्ट्री वाइज भयो होइन? फरेन ल्याङ्ग्वेज भन्छ।
यु वाइ को यु पक्नुहोस् ल म लेखिदिन्छु। फरेन भन्नलाई फर पक्नुहोस् है त,
नोट डाउन।
वाइको हुन्छ, वाइको वाइको
अनि यु राखिदिने लास्टमा। वाइ को चुङको को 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 अनि लास्टमा यु भनेको फरेन ल्याङ्ग्वेज।
वाइको को।
Why भनेको के हो त? बाहिर भन्ने मिनिङ लाग्छ, आउटसाइड।我在外面, I'm outside, म बाहिर छु। 我在外面，我猫在外面, मेरो बिरालो बाहिर छ। वाइ भनेको बाहिर भन्ने मिनिङ लाग्छ। को भनेको कन्ट्री भनेपछि देश बाहिर, यानि कि अब्रोड भन्नलाई वाइ को। वाइ यो पक्नु चाहिँ वाइ हामी सेकेन्ड टोन राखौँ है, फर्स्ट टोन होइन। यसरी वाइ, वाइ मियान, वाइ को सेकेन्ड टोन हुन्छ जस्तो लागिरहेको छ। पक्नु चाहिँ यो वाइ को, को वाइ पनि भन्छ, को वाइ भनेपछि होइन, यो फलिङ टोन नै हो, यस्तै कन्फ्युजन हुन्छ कहिलेकाहीँ। ओके, यो चाहिँ के भयो त? वाइ चाहिँ फलिङ टोन नै राख्नु होला। वाइ को अर हामीले को वाइ पनि भन्छ, you language आयो है। वाइ को यु भनेको फरेन ल्याङ्ग्वेज। 你们会说外国语吗？你们会说外国语吗？
会说外国
我会说一点点外国语。म थोरै थोरै फरेन ल्याङ्ग्वेज बोल्न सक्छु। 一点点 अलिकति, थोरै थोरै। ओके, ल यहाँ हेरौँ त। ओके, कन्भर्सेसन ए, हाम्रो अच्चु सरले पढ्नुहोस् त कन्भर्सेसन ए।
你会说汉语吗？
ह्यान भयो कि हजुरको ह्यान हुन्छ, ह आन हान, 汉语吗? फेरि भन्नुहोस् त एकचोटि।
你会说汉语吗？
फेरि एकचोटि।
你会说汉语吗？
汉语吗？
你会说汉语吗？
对，OK, conversation B. Pushparaj sir, हजुर पढ्नुहोस् त कन्भर्सेसन बी। उहाँ हुनुहुन्छ कि हुनुहुन्न? ओके, सुरज सर, हजुर पढ्नुहोस् ल कन्भर्सेसन बी।
नि मामा।
B, conversation B.
त्यही भनेको। ए हो यो सो के हो?
我会说汉语。 स्क्रिन अलिकति देखिएको छैन हो। 我会说汉语。 ल, फेरि पढ्नुहोस् त।
我好हो我好
हौ होइन, 会。
会说说के हुन्छ说汉语汉
ओके, 汉语。
汉语。
ओके, फेरि रिपिट गर्नुहोस् त हजुरले मलाई। 我会说汉语。
我会说汉语。
Okay, conversation A. Ramesh sir, conversation A.
你妈妈会说汉语吗？
Achyut sir, conversation B.
他不会说。
他不会说，对，很好。OK, ल मिनिङ हेरौँ है त। 你们知道你会说汉语吗是什么意思？थाहा छ के भन्न खोजेको? 你会说汉语吗 भनेको can you speak Chinese? Can you speak Chinese? एन्सरमा 我会说汉语。 I can speak Chinese. त्यसपछि 你妈妈会说吗？ Can your mother speak Chinese? के हजुरको मम्मीले चाइनिज बोल्न सक्नुहुन्छ? 你妈妈 भनेको सब्जेक्ट भयो, 会 भनेको हाम्रो मोडल भर्ब भयो, 说 भनेको भर्ब, 汉语 अब्जेक्ट, अनि लास्टमा पार्टिकल मा। अनि एन्सरमा 她不会说, she cannot speak, she cannot speak. Okay, ल हजुरहरूलाई फेरि अर्को क्वेसन सोध्दैछु। 你们会说汉语吗？ मैले यतिकै बनाएर सोधेको है, एक्चुअल सिचुएसन अनुसार। 你们会说汉语吗？
我们说
我们会说
我们会说
汉语。我们会说一点点汉语。हामी अलिअलि चाइनिज बोल्न सक्छौँ। 我们会说一点点汉语。
我们会说一点点汉语。
对，OK，त्यसपछि 你们妈妈会说汉语吗？
我们
我们妈妈会说一点点
我们妈妈不会说汉语。
के त? 我们妈妈不会说汉语。Next question. 那你们妈妈会说英语吗？你们妈妈会说英语吗？
我们妈妈不会说英语吗？
对，我们妈妈不会说英语。
还是我们妈妈会说一点点英语。हाम्रो ममले अलिअलि चाहिँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ। 会说一点点英语。
我妈妈会说尼语。
OK，很好。我妈妈会说尼语。谁的妈妈会说内瓦语？谁的妈妈会说内瓦语？कसको ममले नेवारी भाषा बोल्न सक्नुहुन्छ? 你们妈妈会说内瓦语吗？你们妈妈会说内瓦语吗？
我的朋友妈妈，我的朋友妈会说内瓦语。
朋友的妈妈，我的朋友妈妈होइन कि我的朋友妈妈होइन कि के त我朋友的妈妈，我अनि यहाँ हेर्नुहोस् है, त पनि राखेँ अनि मैले अर्को朋友पनि राख्दैछु है त। यो朋友राखेँ त। यहाँ हेर्नुहोस् है, दुईवटा त, मेरो साथीको भन्ने दुईवटा त भयो नि, बिचको टलाई चाहिँ हामीले अमिट गरिदिने। 我朋友的妈妈会说内瓦语。懂了吗？
अगाडिको त हटाउनु।
हजुर, अगाडिको तलाई चाहिँ हटाइदिने।
好的。
ओके, ल课文二 text 2, text 2 हेरौँ त। In the kitchen. Okay ल, अच्यु सर 怎么说 kitchen?
के पो भन्थ्यो अब बिर्सेँ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। किचनलाई के भन्ने?
चाइ फाङ सु कि के भन्छ?
चाय के त?
चाइ फाङ सु कि के भनेको बिर्सिहालेँ।
फाङ, फाङचु भनेको त घर भयो नि होइन? के भन्ने त चाइनिजमा? ल मैले यहाँ लेखेँ है त। चाइ फोर टोन अनि छु सेकेन्ड टोन, छु फाङ, छु फाङ।
छुफाङ।
ओके, 他们在哪儿？ ओके ल हजुरहरूले एन्सर दिनुहोस् न। 他们两个人在哪儿？
他们在杭州，哎不，住厨房。
在哪儿？他们在厨房。
房房。
OK，您在哪儿呢？您在哪儿呢？您在哪儿呢？उनीहरू किचनमा छन् भने हजुर कहाँ हुनुहुन्छ त?您在哪儿呢？
我在
Where are you? 我在家里。
我在杭州。
我在家。म घरमा छु होइन? 我在家。ओके ल हेरौँ त 生词 new words 四题 number 4 菜，菜भनेको के हो?菜
खाना।
खाना।
Yes.
你们会做尼泊尔菜吗？你们会做尼泊尔菜吗？
我做我做
我会做。
我会
我会做我会做尼
嗯哼，
泊尔
尼泊尔
嗯哼，
菜。
尼泊尔菜，对，我会做尼泊尔菜。你们会做茶吗？茶भनेको थाहा छ? 茶भनेको चिया।
चिया।
चाइनिजमा茶भनेको चाहिँ चियालाई भन्छ।
我
你们会做茶吗？चिया बनाउन सक्नुहुन्छ?
我们会我们会做茶。
对，我们会做茶，很好。OK ल, नम्बर 5 मा छ很，很भनेको भेरी, क्वाइट, भेरी भन्ने मिनिङ छ। जस्तै फर इक्जाम्पल, ल रमेश सर हजुरले इक्जाम्पल बनाउनुहोस् त很युज गरेर।
यसैमा कि अर्कै?
很युज गरेर जुन बनाउनु भए पनि हुन्छ।
我很好。我很好。
我很好。 OK，我做的菜很好吃。我做的菜很好吃 भनेको के होला त? 我做的，做भनेको बनाउनु, त सँगै आएपछि के मिनिङ लाग्यो? बनाएको। 我做的菜 मैले बनाएको खाना, 很好吃 मिठो छ। ओके ल, 好吃 भनेको चाहिँ चाइनिजमा टेस्टी, डेलिसियस भन्ने मिनिङ छ। अब हाओ एक्लै आउँदाखेरि चाहिँ गुड भन्ने मिनिङ लाग्छ,吃एक्लै आउँदाखेरि चाहिँ टु it, खानु भन्ने मिनिङ लाग्छ। तर सँगै दुईवटा डाइसिलेबिक वर्ड भएर आउँदाखेरि के मिनिङ लाग्छ? डेलिसियस। 好吃。尼泊尔菜好吃吗？
यस्तो हुन्छ भने एउटा
菜。
उनी धेरै राम्री के अरे सुन्दरी छिन् भन्छ नि, एकदम हनमेली भन्छ नि, हनमेली।
हजुर हजुर।
थाहा यो हनमेली भन्न मिल्छ?
她有भनेन नि त, 她很美丽。她很美丽。She is so beautiful. 她很美丽。
मेली।
她很 यो म ग्रामर हजुरलाई सिकाउँछु अबको क्लासमा। मेली, मेली भनेको ब्युटिफुल। अरू था很漂亮पनि युज गर्न मिल्छ है। अनि漂亮भन्नु र हजुर।
他很के他是
是राखिँदैन,是हुँदैन है। किनभने चाहिँ मेली, यहाँ हेर्नुहोस् त, हन भनेको एडभर्ब हो। एडभर्ब र मेली भनेको एडजेक्टिभ। चाइनिजमा यस्तो एउटा स्ट्रक्चर छ, सब्जेक्टसँग चाहिँ एडभर्ब र एडजेक्टिभ आएको छ भने चाहिँ हामी यहाँनिर是युज गर्दैन। Just subject, adverb, adjective. 我很好, 我不好 भनेको जस्तै। ओके ल, यहाँ हेर्नुहोस् त,漂亮 भनेको पनि ब्युटिफुल हो है।漂亮 भनेको पनि ब्युटिफुल हो, मेली भनेको पनि ब्युटिफुल हो। मेली भनेको नि ब्युटिफुल। अब कस्तो केसमा चाहिँ漂亮 युज गर्ने र कस्तो केसमा मेली भनेर हेरौँ है त। दुइटैको मिनिङ उस्तै उस्तै छ, तर漂亮 भनेको चाहिँ बाहिरी अपियरेन्स, लुक्सको आधारमा चाहिँ ब्युटिफुल भन्नलाई漂亮 युज गर्छ। कस्तो केसमा युज गर्ने रहेछ漂亮? हेर्दाखेरि होइन। तर मेली भनेको चाहिँ उसलाई बाहिरबाट राम्रो देखियोस् नदेखियोस्, तर उसले सोच्नेदेखि लिएर सबै कुरा चाहिँ राम्रो छ भन्ने हिसाबले एज अ होललाई चाहिँ भन्नलाई चाहिँ मेली युज गर्छ। जस्तै फर इक्जाम्पल 尼泊尔很漂亮, Nepal is beautiful, त्यसरी युज गर्ने कि 尼泊尔很漂亮 भन्ने कि 尼泊尔很美丽 त?
尼泊很美丽。
尼泊尔很美丽。
尼泊尔很美丽。
尼泊尔很美丽。你的朋友呢？她漂亮还是美丽？你的朋友呢？ हजुरको साथी ब्युटिफुल हुनु,漂亮हुनुहुन्छ कि मेली हुनुहुन्छ त?
ए।
के त?
我朋友，我朋友很
मेली।
我朋友很美丽。 ओके ल, त्यसपछि अर्को हेरौँ त। 好吃 भनेको टेस्टी, डेलिसियस भयो। अब नमिठो भन्नलाई चाहिँ चाइनिजमा, नमिठो भन्नलाई चाहिँ चाइनिजमा के भन्ने? 很好吃 भनेको भेरी टेस्टी। अब नेगेटिभ बनाउन खोइ त?
पु युज गर्ने हो त ल।
हजुर हजुर, पु युज गर्ने हो। पु भनेको नि एडभर्ब हो है। 不好吃, 不好吃 है। ओके ल, नम्बर 7 मा छ做।做भनेको टु do, to make. अब टेक्स्टमा जाउँ है त, कन्भर्सेसन बनाउनु, to make, to do, to produce. के ल, अब यसमा जाँदाखेरि चाहिँ कन्भर्सेसन ए रमेश सरले पढ्नुहोस्, कन्भर्सेसन बी अच्युत सरले पढ्नुहोस् है त। कन्भर्सेसन ए 开始读, अनि स्टार्ट गर्नुहोस् त।
中国菜好吃吗？
再说一次，我听不懂了。
फेरि एकचोटि।
中国菜好吃吗？
Conversation B.
中国菜很好吃。
鸡के鸡还是吃？鸡होइन吃。
中国菜很吃。
中国对。
很好吃。
OK，你们觉得中国菜好吃吗？你们觉得中国菜好吃吗？हजुरहरूको विचारमा के चाइनिज फुड मिठो हुन्छ?
我们
觉得
我们
觉得
觉得中国菜很好吃。
很好吃是吧？中国菜好吃吗？ रमेश सर, 中国菜好吃吗？
我觉得 I think के भन्छ?
我觉得
我觉得中国菜我觉得中国菜好 very good
我觉得中国菜很好吃。我觉得中国菜不好吃。मेरो विचारमा चाइनिज फुड मिठो हुँदैन। मलाई लाग्छ चाइनिज फुड मिठो हुन्छ, ठिकै हुन्छ भन्नलाई चाहिँ 中国菜还好，还好。ओके ल, त्यसपछि यहाँनिर के सोधेको छ? 中国菜好吃吗？मिठो हुन्छ सोधिरहेको छ। Is Chinese food delicious? अनि बीले चाहिँ 中国菜很好吃，Chinese dish is very delicious. Conversation A, 你会做中国菜吗？पढ्नुहोस् ल। 你
你会做中国菜吗？
यो
对，भन्न खोजेको के हो त?
You can make Chinese dish भनेको।
क्वेसन सोधेको।
तपाईँ खाना चाइनिज खाना बनाउन सक्नुहुन्छ भनेको।
Question.
Can you make Chinese dish? अनि एन्सरमा 我不会做
我不会做म बनाउन सक्दिनँ भनेको।
भन्न खोजेको म बनाउन सक्दिनँ।
म बनाउन सक्दिनँ भनेको म बनाउन।
ओके ल, हजुरहरूलाई नै क्वेसन सोधेँ है त। 你们会做中国菜吗？
我们会做中国菜中国菜。
我们会做
我们会做中国菜。
我们不会，我们不会做。
सक्नुहुन्छ? 哪个中国菜呢？ ओके, अच्यु सर, 你会做哪个中国菜呢？你会做哪个中国菜呢？
哪个？
哪个 Which one? 中国菜。
尼泊尔菜。
尼泊尔菜。
菜。
菜。
你们妻子，你们 next question，你们妻子会做尼泊尔菜吗？
会
我们妻子，我们妻子，我们妻子
啊，
会
我们妻子会做尼泊尔菜，होइन? सक्नुहुन्छ नि? 妻子भनेको के हो? ल, रमेश सरले भन्नुहोस्।
妻子भनेको श्रीमती।
妻子भनेको के हो त? वाइफ।
बिर्सियो।
妻子वाइफ भनेको है।
बिर्सियो। वाइफ।
你们妻子会做 wife, wife श्रीमती।
wife. ए अँ।
妻子है, 妻子 first one है। 我们妻子会做尼泊尔菜。你们觉得 next question ल एन्सर गर्नुहोस् है। 你们觉得印度菜好吃吗？你们觉得印度菜
我们会做，我们会做印度菜。
होइन होइन, नेक्स्ट क्वेसन अर्कै छ है। 你们 मैले टोन राखिनँ। 觉得觉得 भनेको सोच्नु, तिम्रो विचारमा, हजुरहरूको विचारमा भन्न खोजेको। 你们觉得印度菜好吃吗？ल answer दिन्छ।
我们觉得印度菜很好吃。
对，你呢，रमेश सर？
我们觉得
你觉得印度菜好吃吗？
我们觉得印度菜很好吃。
OK，你们妻子会做印度菜吗？你们妻子会做印度菜吗？
我们妻我
妻子会
妻子
啊，我妻子छुट्टा छुट्टै भन्नु।
妻子会做
我妻子会做，我妻子不会做印度菜。
印度菜，对，我妻子不会做印度菜。那रमेश सर, हजुरको你的妻子呢？
我
你的妻子会做印度菜吗？
我妻子会做尼泊尔菜很好。
फर्स्टमा我妻子不会做印度菜啊，我妻子做的尼泊尔菜很好吃，होइन?
只会我妻子会
मेरो वाइफले बनाउनु भएको नेपाली खाना के छ? मिठो छ, मिठो हुन्छ भन्न खोज्नु भयो, होइन? ल, अब आज चाहिँ हजुरहरूलाई मैले फेरि टेक्स्ट 3 बाँकी राखेँ। यो चाहिँ घरमा आफू आफूले हेर्नुहोस् है त। अनि अर्को असाइनमेन्ट भनेको चाहिँ के गर्ने त? 写汉字。明天的作业是你们要写汉字。हजुरहरूले के गर्नुहोस् त? टेक्स्ट 1 र टेक्स्ट 2 को 汉字 लेख्नुहोस् है त कपीमा। अनि अर्को असाइनमेन्ट पनि मैले थपिहालेँ है, पक्नुहोस् त। अर्को असाइनमेन्ट भनेको 会को 5 वटा सेन्टेन्स, 会को 5 सेन्टेन्सेस, को 5 सेन्टेन्सेस बनाउनुहोस् है त।
लाउ चाहिँ अघि त्यो जुन सब्जेक्ट प्लस एडजेक्टिभ गर्दाखेरि त्यो 是जस्तो युज हुँदैन भन्नुभएको थियो नि, त्यसमा चाहिँ एडजेक्टिभ र कुन भन्नुभएको थियो नि?
त्यस्तो केसमा चाहिँ के हुन्छ भने सब्जेक्ट आउने भयो अनि एडभर्ब भनेको एकदम धेरै हुन्छ नि, यो धेरै, थोरै, अलिकति, नराम्रो, यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ एडभर्ब भन्छ चाइनिजमा। अब एडभर्ब प्लस एडजेक्टिभ, धेरै राम्रो, धेरै नराम्रो, ठिकै भन्ने चाहिँ के भयो त? एडभर्ब अनि एडजेक्टिभ आउने भयो। Subject plus adverb plus adjective भनेपछि 她很漂亮，她很漂亮。
एडभर्ब भयो हैन?
हजुर, 很 भनेको एडभर्ब भयो। अब ट्रान्सलेसन चाहिँ के हुन्छ भने she is so beautiful, she is so beautiful. तर यहाँ इज भन्ने छैन है, ट्रान्सलेसन अनुसार चाहिँ फरक पर्यो। तर लेख्दाखेरि चाहिँ, बोल्दाखेरि चाहिँ जस्ट 她很漂亮，她很漂亮，ठिक छ? ल, हजुरहरूले 会को 5 वटा सेन्टेन्सेस गर्नु होला। अनि वर्कबुक पनि गर्दै गर्नुहोस् है, सकिन्छ भने वर्कबुक।